सम्बन्ध यस्तो चिज हो जसले नदीका दुईटा किनारालाई जोड्ने पुलको काम गर्छ। तर सम्बन्ध सधैँभरि सम्बन्ध टुट्न पनि सक्छ, सम्बन्ध नरहन पनि सक्छ। यो यस्तो किन हुने गर्छ साथीहरू? सम्बन्ध भन्ने गरिन्छ, अब जहाँ स्वार्थ लुक्छ, सम्बन्धभित्र स्वार्थ घुस्छ, लुकेको स्वार्थ जब उजागर हुन्छ सम्बन्ध टुट्न पनि सक्छ। त स्वार्थ कसको छ भन्ने कुरा एकले अर्कालाई बुझ्दा मिसअन्डरस्ट्यान्डिङ बुझ्न नसकेको पनि हुनसक्छ सम्बन्ध टुट्नुमा। त साथीहरू, सम्बन्ध बचिरहनको निम्ति अरू केही उपाय छ कि? स्वार्थ यदि बुझ्न नसकेको अवस्था हो भने सम्बन्ध कसरी टुट्न सक्छ भने यदि हामीले चाहेको कुरा पाउन सकेनौँ, त्यो बढी अपेक्षा गरिरहेका हुन्छौँ हामीले कसैप्रति, त्यो कुरा हामीले पाउन सकेनौँ भने पनि सम्बन्ध टुट्छ। अब भनौँ साथीभाइसँगको सम्बन्ध टुट्नु त सामान्य कुरा भयो, तर आमा बुवा दाजुभाइ श्रीमती छोरा छोरी सँगको सम्बन्ध पनि खटपट हुने गर्दछ। यो त नहुनुपर्ने होइन र साथीहरू। यहाँभित्र पनि के स्वार्थ नै होला त? यहाँभित्र त्यति धेरै स्वार्थ नहोला, तर यो विचारको अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था, विविध कुराहरूले सम्बन्ध खटपट हुन्छ। तर यसलाई बचाउन सकिन्छ साथीहरू। यदि हाम्रो भावमा पोजिटिभ विचारहरू छैनन् भने सम्बन्ध खटपट हुन्छ। हाम्रो एनर्जी लेभल नेगेटिभ बढी छ र कसैको पोजिटिभ छ, नेगेटिभ र पोजिटिभ रहन सक्ने कुरो हुँदैन, त्यसैले सम्बन्ध टुट्छ। पोजिटिभ पोजिटिभ विचारहरूको उत्पत्ति दुवै पक्षमा भयो भने सम्बन्ध टुट्दैन। त भाव र पोजिटिभ विचार नै महत्त्वपूर्ण छ। हवस् त, नमस्ते।